नमस्कार साथीहरू, आज पनि एउटा विषय लिएर भिडियो सामग्री तयार गर्ने कोसिस गरेको छु। मेरो जन्मगाउँ, मेरो जन्मभूमि धादिङ जिल्लाको उत्तरी भेगमा अवस्थित रुबी भ्याली गाउँपालिकाकै एउटा महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण विषयको बारेमा उठान गर्ने प्रयास गरेको छु। तपाईहरूलाई आफ्नो विचार साझा गरेको छु, तपाईहरूलाई आफ्नो विचार प्रस्तुत गर्ने जमर्को गरेको छु। उत्तरी धादिङमा पर्यटकीय हिसाबले धेरै सम्भावना बोकेका पर्यटकीय स्थलहरू छन् जुन ओझेलमा छन्, जसलाई अझै पूर्वाधारको विकासहरू गर्न सकिएको छैन। त्यस्तै गरी जलस्रोतको अथाह सम्भावनाहरू छ। अहिले पछिल्लो केही वर्षमा ठुला ठुला हाइड्रो पावर प्रोजेक्टहरू तपाईँको प्रारम्भ भइसकेको छ, कार्य सुरु भइसकेको छ। यस्तै गरी त्यहाँको वन जङ्गल उत्पादित जटामसी, निरमसी, जडीबुटीहरूको पनि अथाह सम्भावना छ। भन्नुको मतलब रुबी भ्याली क्षेत्रमा सम्भावनै सम्भावना भएको एउटा आकर्षक गन्तव्य हो, जसलाई हामीले सदुपयोग र त्यसलाई एउटा उत्पादनशील क्षेत्रमा हामीले बनाउन सकिरहेका छैनौँ, जुन दुर्भाग्यको कुरा हो। त्यति मात्र होइन, गणेश हिमालको काखमा रसुवा जिल्ला र धादिङको सीमामा जस्ता सिसा र तामा खानी र चाँदी समेत पाइएको र त्योभन्दा यसमा धेरै वर्ष अगाडि गणेश हिमाल मेटल कम्पनी दर्ता गरेर नेपाल सरकारले ठुलै लगानी गरेको अर्को पाटो छ। यसको बारेमा म अर्कै छुट्टो रिपोर्ट बनाउने छु। तर आज मैले गर्न खोजेको रुबी भ्यालीमा रुबी माणिकहरूको सम्भावना कस्तो छ, त्यहाँ के भइरहेको छ। हामी सानैमा हुँदा मेरो बाबाले घरमा ल्याएर एउटा रातो क्वार्ज, सेतो क्वार्ज लगायत धेरै चिजहरू हाम्रो गाउँमा पाइन्छ छोरा, यसलाई हामी काठमाडौँ लगेर बेच्छौँ, यसले हाम्रो दैनिक हातमुख जोड्ने काम हामी गर्छौँ भनेर भन्नुभएको थियो। त्यो कुरा हाम्रो गाउँघरको स्थानीय लापा, सेर्तुङ, तिप्लिङका स्थानीय जनताहरूले आफैले त्यो खानी, त्यो रातो सेतो ढुङ्गा पाउने, क्वार्ज पाउने चाहिँ त्यो खानी पत्ता लगाएर आफैले खनेर यो पुरातन शैलीमा, पुरानै शैलीमा खनेर र विभिन्न माध्यमबाट काठमाडौँमा लगेर बेचिएको हामीले बुझ्दछौँ। अहिलेको आजको दिनसम्म पनि रातो र सेतो ढुङ्गा, क्वार्ज, रुबिज, माणिक, निलमको बारेमा अथाह सम्भावना बोकेको विभिन्न विदेशी रिपोर्टहरूमा खोज अध्ययन अन्वेषणले पत्ता लगाइसकेको छ कि उत्तरी धादिङ गणेश हिमालमा रातो ढुङ्गा, सेतो ढुङ्गा भनेर हामीले भन्ने गर्छौँ। रुबिज, माणिक, क्वार्जको बारेमा राम्रो छ, यो उत्कृष्ट चिज छ भनेर पत्ता लागे तापनि यसको बारेमा न स्थानीय सरकार, न सम्बन्धित निकाय, न जिल्लाका सरकारी निकायका व्यक्तित्वहरू कसैको पनि ध्यान पुगेको छैन। अहिले पनि त्यही हिसाबले अवैध रूपमा चोरी पठारी नै भन्नुपर्छ, कानुनी सम्मत होइन, इलिगल रूपले त्यसलाई किनबेच भइरहेको छ र त्यो उत्खनन भइरहेको छ। यसमा हाम्रो ध्यान पुग्न सकेको छैन, सरकारको ध्यान पुगेको छैन, अथवा हामी त्यस क्षेत्रमा जन्मिएका चेतनशील नागरिकले पनि आवश्यक पहल कदमी गरेर स्थानीय सरकारसँग समन्वय गरेर सरकारको ध्यान आकृष्ट गर्न सकिरहेका छैनौँ। बेला बेलामा केही मेरा मित्रहरूले भन्ने गर्छ, रुबी भ्यालीमा रुबिज र एउटा बहुमूल्य रत्नहरू भएको ठाउँमा, सुनै सुन भएको ठाउँमा हामीले त्यसलाई, त्यो बहुमूल्य चिजलाई, त्यो महत्त्वपूर्ण चिजलाई त्यसको महत्त्व थाहा नभएर खुट्टाले कुल्चेर हिँडिरहेका छौँ हामी सबैजनाले। त्यो खुट्टाले कुल्चेर हिँडेको कारणले गर्दा त्यसको चाहिँ महत्त्व के हो, यसलाई कसरी के गर्नुपर्छ भने हामी कसैलाई पनि ध्यान केन्द्रित छैन, चासो छैन, यसबारेमा खोज अध्ययन गरेका छैनौँ। यदि त्यो बहुमूल्य रत्नको चाहिँ एउटा नेपाल सरकारको भूगर्भ विभाग मन्त्रालयबाट चाहिँ अध्ययन अनुसन्धान र अन्वेषण गरेर पत्ता लगाएर लगानी गरेको खण्डमा त्यसको उत्पादन भएर सप्लाई भएको ठाउँमा, सप्लाई भएको खण्डमा रुबी भ्यालीको जनताहरूको आर्थिक उन्नति मात्रै होइन, रुबी भ्यालीको मुहारै परिवर्तन हुन्छ। त्यस कारणले गर्दा लापाको छुमुर र रुबिलमा उत्कृष्ट रातो क्वार्ज, सेतो क्वार्ज, रुबिज, माणिक, निलमहरू पाइन्छ भनेर एउटा जर्मनको एउटा ठुलो संस्थाले चाहिँ रिसर्च गरेर पत्ता लगाएको मैले डकुमेन्टेसन मसँग छ। त्यस कारणले अब हामीले के गर्नु पर्यो भन्दा तपाईँ हामी जो कोही पनि यो रुबिज माणिकको बारेमा अध्ययन अनुसन्धान र यसको बारेमा जुन अन्वेषण गरिरहेका छौँ, बुझेका छौँ के हदसम्म, त्यसको बारेमा एउटा रिपोर्ट तयार गरेर स्थानीय सरकारसँग समन्वय गरेर सम्बन्धित मन्त्रालयसँग हामीले चाहिँ एउटा आपसी आफ्ना कुराहरू राखेर यसलाई चाहिँ एउटा अध्ययन गरेर अनुसन्धान गरेर यसलाई उद्योगको रूपमा, सरकारको उद्योगको रूपमा चाहिँ एउटा लगानी गर्ने वातावरण निर्माण गर्नुपर्छ। त्यसका लागि हामी सबै क्षेत्रका रुबी भ्याली मात्र होइन, यो देशकै अर्थतन्त्रको मजबुत बनाउने एउटा उद्योग हुन सक्ने सम्भावना बोकेको हुनाले यसलाई हामी सबैले एउटा आपसी सहमति गरेर यसको बारेमा गहिरो अध्ययन गरेर सम्बन्धित निकायले चाहिँ सबैको ध्यान आकृष्ट गरेर यसलाई लगानीको उचित वातावरण बनाएर रुबी भ्यालीमा निस्किएको रुबिज माणिकलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले सप्लाई गर्न सक्छौँ। यसको बारेमा सम्बन्धित निकायको ध्यान जाओस्। हामी सम्पूर्ण रुबी भ्याली जनताहरू चाहिँ यसमा तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ। आजको भिडियो मैले यो रुबिज माणिकको बारेमा आफ्ना कुरा केही राखेँ। अझ तपाईँलाई यसको बारेमा गहिरो अध्ययन छ, यसको बारेमा अझ विस्तृत तपाईँ रिपोर्टहरू छ, तपाईँले यसको बारेमा अरू थप सामग्रीहरू तपाईँहरूसँग छ भने प्लिज तपाईँहरूले कमेन्टमा लेख्नुहोला, मलाई म्यासेन्जरमा म्यासेज गर्नुहोला। एउटा रिपोर्ट तयार गरेर हामीले गाउँपालिकाको लाई हामीले चाहिँ बुझाउँ र गाउँपालिकाको थ्रुबाट सम्बन्धित मन्त्रालय सरकारसँग र हामीले डायलग गरौँ र यसलाई एउटा उद्योगको रूपमा परिणत गरौँ। यसलाई खालि चोरी पैठारी र अवैध ढङ्गबाट चाहिँ यसलाई सप्लाई नगरौँ। यो रुबी भ्यालीको क्वार्ज खानीहरू जुन छ, रातो सेतो ढुङ्गा क्वार्ज खानी, यसलाई चाहिँ एउटा उद्योग रूपमा चाहिँ बनाउनको लागि तपाईँ हामी सबैको एउटा पहल कदमी गरौँ। आजको यो मेरो भिडियो यही नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? अझ मलाई तपाईँहरूको सहयोग, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको आवश्यक सुझाव सल्लाहको अपेक्षा राख्दछु, ताकि मैले आफ्नो जन्मभूमिको देखा परेका भएका सम्भावित सकारात्मक कुराहरूलाई यसरी नै उजागर गर्न पाऊँ। आजलाई यति नै। धन्यवाद। नमस्कार।